बङ्गालमै पहिलो पल्ट नेवारी समुदायको महान पर्व इन्द्रजात्रा वीरपाडामा सम्पन्न हुने भएको छ। नेपालको काठमाडौँ र भारतको सिक्किमपछि अब डुवर्सको वीरपाडामा पनि यसपालि इन्द्रजात्रा हुने भएको छ। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखी झ्याल च्यानलमा। नेवारी समुदायले 8 दिनसम्म मनाउने इन्द्रजात्रा नेपालकै सबैभन्दा ठूलो पर्वको रूपमा पालन गर्दै आइरहेको एउटा ऐतिहासिक पर्व हो। विशेष काठमाडौँमा धुमधामले नेवारहरूले यसको सुरुवात गरे तापनि अहिले घरि सबै नेपाली समुदायले नै यो पर्व मनाउँदै आइरहेको हामी देखिरहेको छौँ। सिक्किम राज्यमा पनि विगत धेरै वर्षदेखि इन्द्रजात्रा धुमधामले पालन गर्दै आइरहेको छ। अब डुवर्समै पहिलोपल्ट इन्द्रजात्रा वीरपाडामा पनि पालन गरिने जानकारी अखिल भारतीय नेवार संगठन मादरीहाट वीरपाडा अञ्चल समितिको महासचिव कृष्ण श्रेष्ठज्यूले दिनुभएको छ। आज इन्द्रजात्रा कार्यक्रमको निम्ति अखिल भारतीय नेवार संगठनको महत्त्वपूर्ण सभा वीरपाडा एकाडेमीमा बसेको थियो, जहाँ डुवर्सभरिकै शाखा साथै चारवटा अञ्चल समितिको सदस्यहरू लगायत राज्य कमिटीको अध्यक्ष, सचिव, कालिम्पोङ अञ्चल अध्यक्ष साथै केन्द्रीय समितिको सदस्यहरूको व्यापक उपस्थिति रहेको कार्यक्रममा सर्वसम्मतिले इन्द्रजात्रा आयोजक समिति गठन गरिएको छ, जसमा अध्यक्षको रूपमा सीबी प्रधान, सचिव पदमा कृष्ण श्रेष्ठ एवं कोषाध्यक्षको रूपमा राजु प्रधानज्यूलाई सर्वसम्मतिले चयनित गरिएको छ। अब यसपालि भने डुवर्सले नौलो गोर्खे पर्व एवं नेवार समुदायको महान पर्व इन्द्रजात्राको अभूतपूर्व अनुभव वीरपाडामै गर्नु पाउने भएको छ।
सबैभन्दा पहिला त हजुरको च्यानल मार्फत जो पनि दर्शकवृन्दहरू यो च्यानल हेरिरहनु भएको छ, उहाँहरू सबैलाई ज्वजलपा। र विशेष गरिकन आज हाम्रो अखिल भारतीय नेवार सङ्गठन वीरपाडा मादरीहाट आञ्चलिक समितिको आयोजनामा आज अञ्चल हाम्रो डुवर्सभरिका सबै अञ्चल समिति लगायत केन्द्र समिति, राज्य समिति अनि कालिम्पोङ अञ्चल लगायत हाम्रो विभिन्न क्षेत्रका प्रतिनिधिहरूलाई निम्ताएर एउटा सभा सम्पन्न भयो। र सभाको विशेष विषय चाहिँ के थियो भनेदेखि हामीले यसपालि 2025 देखि चाहिँ इन्द्रजात्रा सुरु गर्नुपर्ने विचारमाथि मथिङ्गल मन्थन थियो। र हामी सबै डुवर्सेली नेवारहरू, नेवार सङ्गठनहरू अनि केन्द्र अखिल भारतीय नेवार सङ्गठनको केन्द्र समिति, राज्य समिति र कालिम्पोङबाट पनि आउनुभएको थियो। उहाँहरू सबैको विचार लिएर चाहिँ हामीले इन्द्रजात्रा गर्ने पक्षमा हामीले निर्णय लियौँ। र यस विषयमा आजको जुन चाहिँ एउटा सभामा एउटा आयोजक समिति पनि गठन भएको छ र त्यो आयोजक समितिका अध्यक्ष हुनुहुन्छ भाजु सिबी प्रधान अनि महासचिव हुनुहुन्छ भाजु कृष्ण श्रेष्ठ अनि कोषाध्यक्ष हुनुहुन्छ भाजु राजु प्रधान र हाम्रो सेन्ट्रल कमिटीको पक्षबाट म शङ्करनाथ प्रधान उपस्थित भएको थिएँ। राज्य समितिबाट भाजु गणेश कुमार प्रधान हाम्रो राज्य समितिको अध्यक्ष अनि पूरण कुमार प्रधान हाम्रो राज्य समितिको सचिव उपस्थित हुनुभएको थियो। र सबै आञ्चलिक समितिका पदाधिकारीहरू विशेष गरिकन अध्यक्ष, सचिव, त्यहाँदेखि सहसचिव, उपाध्यक्ष, शाखाका सचिव, अध्यक्षहरू सबै उपस्थित थिए। र सबैको उपस्थितिमा आज एउटा इन्द्रजात्रा आयोजक समिति पनि गठन गरिएको छ र त्यसमा सबै अञ्चलका अध्यक्ष अनि सचिवहरूलाई पनि समावेश गरिएको छ। साथसाथै अञ्चल अञ्चलका कार्यकारी सदस्यहरूलाई पनि समावेश गरिएको छ र समावेश गरिएर एउटा आयोजक कमिटी गठन भएको छ। र आज हामीले प्राथमिक रूपमा चाहिँ यही सब विषयमा चर्चा गऱ्यौँ र यो सेप्टेम्बर 6 तारिक इन्द्रजात्राको जो तिथि छ त्यस दिन इन्द्रजात्रा निकालिने आजको सभाले सर्वसम्मतिले पारित गरेको छ। विषयमा भन्नुपर्दाखेरि चाहिँ इन्द्रजात्रा चाहिँ नेपाल बाहिर भन्दाखेरि चाहिँ नेपालमा त हुन्छ, नेपाल बाहिर चाहिँ हाम्रो सिक्किम प्रदेशमा, सिक्किम राज्यमा, भारतमा सिक्किम राज्यमा चाहिँ धेरै वर्षदेखि मनाएर आइँदैछ।
तर सिक्किम राज्य बाहिर चाहिँ अरू कुनै कुनै राज्यमा, प्रदेशमा इन्द्रजात्रा मनाइएको छैन अहिलेसम्म। र अखिल भारतीय नेवार सङ्गठनले केन्द्रीय रूपमा 2026 देखि इन्द्रजात्रा मनाउनुपर्छ भन्ने एउटा चर्चाहरू चाहिँ चलिरहेको छ। तर यसै बिचमा वीरपाडा मादरीहाट आञ्चलिक समितिबाट हामी इन्द्रजात्रा पनि हामी मनाउनुपर्छ, हाम्रो सबैभन्दा ठुलो चाड नेवारहरूको इन्द्रजात्रा हो। र इन्द्रजात्राले धार्मिक पक्ष पनि समेटेको छ भनेदेखि सांस्कृतिक पक्ष पनि समेटेको छ। र हामीले यो कुरोलाई चाहिँ हाम्रो आउने पिँढीहरूलाई जनाउनुपर्छ, सिकाउनुपर्छ भन्ने कुराहरू वीरपाडा आञ्चलिक समितिबाट हाम्रो जीबी प्रधानज्यू अनि हाम्रो किस्मत प्रधानज्यू, कृष्ण श्रेष्ठ अनि राजु प्रधानज्यूबाट हामीले सुन्न पाउँदाखेरि र उहाँहरू डुवर्सको विभिन्न क्षेत्रमा गएर स्वयं जोगाजोग गरेर सबै डुवर्सको हाम्रो नेवार दाजुभाइहरूलाई, सङ्गठनका साथीहरूलाई सम्पर्क गर्दाखेरि सबै नेवारहरू डुवर्सका खुसी छन्। र आज सभामा सोही अनुरूपमा सर्वसम्मतिले उहाँहरूको इच्छा, उहाँहरूको चाहना, उहाँहरूको आँटको हिम्मतलाई हामीले बधाई दिँदै उहाँहरूको प्रस्तावलाई हामीले स्वीकार गरेका छौँ। विशेष गरिकन यो एउटा पितृहरूलाई सन्तुष्ट गर्ने अनि हाम्रो जो के अरे कृषिजीवीहरू छन् उहाँहरूले भगवान् इन्द्रलाई सन्तुष्ट गर्ने अनि जो बितेका छन् उहाँहरू पितृहरूलाई पनि सन्तुष्ट गर्ने र हाम्रो त्यसैलाई उपलक्ष्य पारेर कुमारी पूजाहरू, कुमारी यात्राहरू अनि अरू अरू जुन चाहिँ हाम्रो सांस्कृतिक पक्षहरू छ र धार्मिक पक्ष छ, त्यसलाई पनि हामीले यसमा झल्काउन सक्छौँ। अनि त्यसलाई पनि मान्यता जुन चाहिँ हामीले दिएर आएको छौँ, त्यसलाई पनि वर्षमा एकपल्ट हामीले त्यसलाई प्रदर्शन गर्ने गर्छौँ। भारतमा सिक्किम बाहिर प्रथमपल्टै भन्नु सकिन्छ, किनभने आसाममा पनि भएको अहिलेसम्म मलाई थाहा छैन र हाम्रो वेस्ट बङ्गालमा, पश्चिम बङ्गालमा त भएको छैन नै र अरू स्टेटमा हिमाचलहरूतिर, दिल्लीतिर पनि भएको जस्तो मलाई लाग्दैन। र यो चाहिँ एकदमै ठुलो एउटा कार्यक्रम अथवा प्रथमपल्ट हुन गइरहेको छ।
सर्वप्रथम त आँखी झ्याल अनि सम्पूर्ण हाम्रा मिडियाका प्रतिनिधिवर्गहरूलाई धन्यवाद। र आज जुन चाहिँ हाम्रो अखिल भारतीय नेवार सङ्गठनको वीरपाडा मादरीहाट आञ्चलिकद्वारा आयोजित सम्पूर्ण डुवर्सकै चारै आञ्चलिक कमिटीद्वारा यो मनोनीत जो अर्गनाइज गरेको थियो आजको प्रोग्राम। र यस प्रोग्राममा सेन्ट्रल कमिटी, स्टेट कमिटीका प्रतिनिधिहरू अनि उहाँ पोर्टफोलियो होल्डरहरू जति पनि आउनुभएका थिए, उहाँहरूलाई सर्वप्रथम धन्यवाद। र आज हाम्रो जुन चाहिँ वीरपाडा मादरीहाटको जुन चाहिँ एउटा सोच थियो इन्द्र जात्रा गर्ने, यसमा सम्पूर्ण जति पनि आज भेला भएका नेवार जातिका कार्यकर्ताहरू उपस्थित हुनुभएका थिए, उहाँहरूले स्वीकारिदिनु भयो, स्वागत गरिदिनु भयो। र अब आगामी 6 तारिक हामीले जुन चाहिँ प्रोग्राम गरिरहेछौँ इन्द्र जात्राको, यसमा यो सफल गर्नुको निम्ति चाहिँ सम्पूर्ण नेवार सन्तानहरूको सहयोगको हामी अपेक्षा गर्दछौँ। म दुई हात जोडेर सम्पूर्ण नेवार जाति, सम्पूर्ण नेवार परिवारलाई म अनुरोध गर्न चाहन्छु कि त्यस दिन हाम्रो जुन चाहिँ कार्यक्रम छ, त्यसमा अंशग्रहण गरी यो कार्यक्रमलाई चाहिँ सफल गरिदिनु हुन भन्ने नम्र निवेदन गर्दछु। आशा गर्दछु त्यस दिन हाम्रो जति पनि नेवारको वेशभूषा, खाद्य पदार्थ र कल्चरल ल्याङ्ग्वेज जति पनि छ, हामीले यो प्रदर्शन गर्न सकौँ। हुन त हामी स्वयं सिक्नेहरू हौँ, हामी सम्पूर्ण ज्ञान लिएर हामी बसेका छैनौँ, तर हामी पनि यो सिक्ने मौका पाउँछौँ भनेर नै यो प्रोग्राम हामीले अर्गनाइज गरेका हौँ। र जसले पनि यस विषयमा जानकारी छ र यो जानकारी जसलाई छ, उहाँहरूले यो शिक्षालाई बाँडेर अथवा जस्तो मेरो एउटा कुनै पनि विषय लिएर एउटा शिक्षा मैले अर्जन गरेको छु भने यो मैले अरूलाई ज्ञान दिनुपर्छ, अरूहरूकोमा जो ज्ञान छ त्यो हामीलाई दिनुपर्छ। यो आदान प्रदानको एउटा माध्यम हो। र यो जुन चाहिँ हामीले 6 तारिकको जुन चाहिँ कार्यक्रम गरेको छौँ, सम्पूर्ण डुवर्सभरिका नेवारहरूले अंशग्रहण गरेको हुनुपर्छ।
र आशा गर्दछु सेन्ट्रल कमिटी र स्टेट कमिटीले पनि हामीलाई सहयोग गर्नुहुन्छ। यो कार्यक्रम चाहिँ हाम्रो वीरपाडा नेपाली हाई स्कुलको प्राङ्गण अथवा प्लेग्राउन्डमा हुनेछ। आजको यो जुन चाहिँ हामीले सभा गरेका थियौँ, यस कार्यक्रममा, यो सभाको कार्यक्रममा सेन्ट्रल कमिटी र स्टेट कमिटीका प्रतिनिधि अथवा पोर्टफोलियो होल्डरहरू पनि उपस्थित हुनुहुन्थ्यो र जो पनि उपस्थित हुनुहुँदैन थियो, उहाँहरूले पनि आफ्नो म्यासेजद्वारा यस कार्यक्रमलाई स्वागत गर्नुभएको छ, समर्थन गर्नुभएको छ। सम्पूर्ण पदाधिकारी वर्ग जो पनि सेन्ट्रल कमिटीका हुनुहुन्छ, स्टेट कमिटीका हुनुहुन्छ, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु कि जुन चाहिँ हाम्रो सोच विचारलाई उहाँहरूले ग्रहण गरिदिनु भयो, स्वीकार गरिदिनु भयो।